दर्शकबिन, निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला र भिडियोलाई अन्तिमसम्म हेरी सेयर गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौँ। जंगलमा छटपटाएर मृत्यु भएकी युवतीको घटना सेलाउन नपाउँदै फेरि झापामा घट्यो अर्को मुटु काम्ने घटना। मुटु दह्रो गरी हेर्नुहोला। मोरङमा भएको एउटा रहस्यमय घटनाको कमला आचार्य आफ्नो मृत्युसँग रुखको फेदमा छटपटाइरहेकी कमला आचार्यको घटना सेलाउन नपाउँदै बिहेपछि गर्भवती भएकी महिला झुन्डिएको अवस्थामा फेला परेको छ। प्रेम सम्बन्ध पश्चाताप वैवाहिक जीवनमा बाँधिएकी झापाकी 25 वर्षीय वृद्धा उप्रेती भट्टराई आफ्नै कोठाभित्र घुँडा टेकेको अवस्थामा झुन्डिएको अवस्थामा भेटिएकी हुन्। श्रीमान र सासूले पटक पटक दाइजो नल्याएको भन्दै मानसिक मात्रै नभएर शारीरिक टर्चर दिएको पीडित पक्ष बताउँछन्। वृद्धा आमा बन्न मात्रै एक महिना बाँकी थियो। 9 महिनाको बच्चासँगै उनी आधा शरीर खाटमै उत्रिएको अवस्थामा पासोसहित भेटिएकी हुन्। घटना यसकारण पनि रहस्यमय बन्दै गइरहेको छ कि मान्छे यदि झुन्डिएछ भने म नर्का लागि थोरै ठाउँ ग्याप अथवा खाली हुनुपर्छ, तर सब खाटमै आधा शरीर लत्रिएको अवस्थामा फेला परेको थियो। आफू पिसाब फेर्न बाहिर निस्किएको र त्यस समयमा श्रीमतीले भित्रबाट चुक्कुन लगाएको र यस्तो घटना घटाएको श्रीमान बताउँछन्। दाइजो नल्याएको मात्रै होइन, देवरसम्म पनि लुगा धोइदिनु पर्ने घरमा शासन भएको र अत्याधिक पीडा दिएको र यस्तो घटना घटाउने पनि घरकै परिवार भएको पीडित पक्षले आरोप लगाएका छन्। उक्त घटना पश्चाताप श्रीमान, सासू, आमा, देवर सबै पन्छिन्छन् र सम्पर्कमा आउन नखोजेको र घरको घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्ने पीडित पक्ष बताउँछन्। पुरा जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कमलालाई पनि बारम्बार आखिर कसरी यस्तो भयो, तिमीलाई के भयो, कसले यस्तो गर्यो कि भन्ने प्रश्नमा आफूलाई निको बनाइदिनु र सन्चो हुनासाथ सबै भन्ने उनले बताएकी थिइन्। कमलालाई केही सेवन गरेको छौ भन्ने पश्चाताप आफूले केही पनि त्यस्तो नखाएको उनले बताएकी थिइन्। आफू आन्टीसँग बस्दै आएको घर तेह्रथुम भएको र कृषिमा अध्ययन गर्दै गरेको पनि उनले बताएकी थिइन्। बारम्बार आफूलाई पिसाब लागेको भन्दै गर्दा उनलाई 4 पटकसम्म पिसाब फेराइएको थियो। यसै क्रममा कमलालाई अन्तत केही समय पश्चाताप अस्पताल लगिएको थियो, तर उनको दुःखद निधन भएसँगै हामी सबै स्तब्ध भएका छौँ। उनी भर्खर कोपिला जस्तै थिइन्, सानी तर फक्रिन नपाउँदै उनी भगवानको प्यारो भनाई तिम्रो आत्माले शान्ति पाओस् बहिनी। अहिले भने विदेशी भूमिबाट नै कमलाका बुबा सम्पर्कमा आएर आफ्नो छोरीलाई योजनाबद्ध ढंगमा रहेको या अपहरण गरिएको र छोरीलाई जंगलमा छोडेको र आफ्नो छोरी यस्तो नराम्रो कहिले पनि नगरेको भने भएसँगै उक्त घटनाको छानबिन गरी दोषी उप कारवाही गर्नुपर्ने माग गर्दछन्। यसो बीचमा अहिले भने कमलाको मोबाइलमा जाँच गर्दै गर्दा 130 पटकसम्म उनको फोनमा कल आएको भेटेको छ। आखिर त्यो कमलाको अन्तिम घडीमा यसरी यति धेरै फोन गर्ने ती व्यक्ति को भएको भन्ने विषय उप छानबिन भइरहेको जानकारी छ। यति मात्रै होइन, कमलाले आफूलाई रातको 12 बजे अध्ययन ढंगबाट तर्साएको समेत भनेकी थिइन्। यति भन्दै गर्दा उनीलाई एकदमै धेरै असहज भइसकेको थियो र अन्तिम समयसम्म पनि आफूले सबै वास्तविकता बताउने भन्दै गर्दा कमलाले भने सामर्थ्य नै राख्न सकिनन्। अहिले भने मिडिया कमलाको घर खोटाङसम्म पुगेको छ। आमा अचेत अवस्थामा हुनुहुन्छ र आमा आँखाभरि आँसुहरू थिए। आफ्नो छोरीले भाइलाई पढाउँछु आफू पढ्छु भन्दै गएकी थिइन्। कमला आफ्नो भगवान जस्तो छोरी भएको र फेसबुकसम्म पनि नचलाउने आमा रुँदै बताउँछिन्, आफ्नो छोरीलाई त्यसरी त्यत्रो जंगलमा कसरी लग्यो र यो सबै नियोजित भएको भन्दै आमा डाको छोडेर रुन्छिन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कमला आचार्य भेटेकै ठाउँमा अर्को शव फेला परेको छ। भेटियो पुरा पत्रसहित हेर्नुहोस्। पूर्वमा विभिन्न किसिमका घटनाहरू घटिरहेका छन्। कमला आचार्यको घटना सेलाउन नपाउँदै कमला आचार्यको घटना भएको छेउमै फेरि पनि अर्को शव भेटिएको छ। अन्दाजी 50 वर्षका युवकको शंकास्पद अवस्थामा रुखको फेदमा शव भेटेको हो। काने पोखरी जंगलभित्र घाँस लिन भन्दै गएका स्थानीयहरूले उक्त शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। पथरीको छेउ खाने पानीमा यस्ता घटनाहरू पटक पटक घट्दै आएका छन्। घटना भएको त्यो दिन उनले एउटा पत्र घरमै छोडेर गएका थिए भने उक्त पत्रमा लेखिएको थियो, हेर छोराछोरी, म यो संसारबाट टाढा जाँदैछु, मलाई नखोज्नु, तिमीहरू मिलेर हाँसी खुसी बस्नु। श्रीमतीलाई मलाई तिम्रो माया धेरै लाग्छ, मायाले संसार नथाम्दो रहेछ, मैले ठाउँ पाइन भन्दै उक्त पत्रमा लेखिएको थियो। रतुवाईमा 10 सोमबारे बसोबास गर्दै आउनुभएका आइतबार बिहान 6:30 बजेदेखि 7 बजेको बीचमा घरमा कसैलाई कहाँ जाँदैछु सम्म पनि केही नभनी हिँडेको र त्यो दिन नफर्केपछि आफ्नो आफन्तकोमा जानुभएको भन्दै परिवारले खोज तलास गर्दा कहीँ पनि नभेटेपछि त्यसको भोलिपल्ट नै त्यस्तो दयनीय अवस्थामा शव फेला परेको थियो। अब आउनुस् अर्को समाचारतर्फ लागौं। कमलाका छिमेकीहरूले भन्छन् कमला 3 दिनसम्म जंगलमा होइन अन्तै बसेकी हुन्। कमला बस्दै आएको घर वरिपरिका स्थानीयहरू मिडियामा आएका छन्। कमला पढ्ने स्कुलबाट विराट चोक स्थित बुधबारे हटिया भन्ने ठाउँमा उनलाई उनकै शिक्षकले छोडेको कुरा बाहिर आएको छ। त्यहाँबाट कमला कता गइन् भन्ने कुराको खोजी गर्नुपर्ने उनीहरूले बताए। काने पोखरी छेउ भेटिएकी कमला गाडीमा गएको हुन सक्ने भन्दै विराट चोक एरियामा रहेको सीसी क्यामेरा फुटेज हेर्नुपर्ने पनि उनीहरूको भनाइ छ। उनलाई आफ्नो घर पनि स्कुलबाट फर्किँदा थाहा नपाउने भएकोले उनका शिक्षकले ल्याइदिने गरेकोले उनी एक्लै उर्लाबारी जाने कुरा पत्याउन नसकिने उनीहरूले बताए। कमलाले अस्पतालमा आफ्नी आन्टीलाई बताएको अन्तिम बयानमा आफू साथीको उर्लाबारी जान बस चढेको तर महिनावारी हुँदा बस चढेको कारण पाठेघर खसेकोले दुखाइ सहन नसकी त्यही झरेको बताएको उनकी आन्टीको भनाइ थियो। आफूले विराट चोकमै मुसा मार्ने औषधि किनेको भनी कमलाले आफूलाई बताएको र जंगलमा गएर खाएको भनेको उनकी आन्टीको भनाइ थियो। तर साथीको घर उर्लाबारी गएको भनिएकी कमलाले विराट चोकमै औषधि किनेको भन्नु अपत्यारिलो भएको उनीहरूको भनाइ छ। उक्त घनाघोर जंगलमा एक्लै 3 दिनसम्म कोही पनि बस्न नसक्ने र महिनावारी भएकै कारण भर्खर 19 वर्ष पुगेकी कमलाको पाठेघर खसेको भन्ने कुरा आफूहरूलाई पत्यार नलागेको उनीहरूले बताएका छन्। कमलालाई अन्तै कसैले लगेर राखेर त्यही दिन त्यस जंगलमा छोडेको हुन सक्ने उनीहरूको भनाइ छ। कमलालाई औषधि खान पनि कसैले बाध्य पारेको हुन सक्ने उनीहरूले बताएका छन्। कमलालाई शिक्षकसँग पनि सोधपुछ गर्नुपर्ने उनीहरूको माग छ। साथै कमला कता गइन् भन्ने त्यसको सीसी क्यामेरा रेकर्डमा पनि सार्वजनिक गर्नुपर्ने उनीहरूले माग गरे। साथै कमलाले अन्तिम पटक भनेको उर्लाबारीमा कुन साथीले बोलाएको भन्ने कुरा उनको फोन रेकर्डको पनि छानबिन हुनुपर्ने माग उनीहरूको छ। कमलाले औषधि विराट चोकमा लिएको भनेको बारे पनि उनीहरूले औषधि लिएको हो कि होइन भनेर विराट चोकमा रहेका औषधि पसलमा बुझ्न अनुरोध गरेका छन्। यदि उनले लिएकै हो भने कहिले लिएकी हुन् त्यो पनि खुलाउनु पर्ने उनीहरूले माग गरेका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। त्यसपछि 3 दिनदेखि जंगलमै लगेर छोडियो र कमला आचार्यको घटनास्थलमा यति ठूला प्रमाणहरू भेटेका छन्। कमला आचार्य मृत्यु प्रकरणमा सोच्नै नसक्ने रहस्यमय बाहिर रहेका छन् र आफन्तजनले हामीले मान्छे चिनिसकेका छौँ पनि भनिसकेका छन्। केही दिन अघिदेखि टिकटकमा एउटा भिडियो निकै भाइरल बनिरहेको छ। दाहाल कविता नामक टिकटक आइडीबाट पोस्ट भएको उक्त भिडियोमा जंगलको बीचमा एउटा सुकको फेदमा अडेस लागेर छटपटाइरहेकी एक युवती देखिन्छन्। वरिपरि थुप्रै मान्छेहरू हाँसेको बोलेको सुनिन्छ, तर ती युवतीलाई के भएको भनेर खासै बुझ्न खोजेको कसैले देखिँदैन। उनीहरू ती युवतीलाई हेर्दै हाँस्दै हेर्दै हाँस्दै गरेको सुनिन्छ। उक्त भिडियो टिकटकमा पोस्ट भएको भोलिपल्ट फेरि उनको भिडियो रिप कमला भनेर पोस्ट भएको थियो। अहिले उक्त भिडियो खिच्ने महिला मिडियामा आएकी छिन्। उनले दिएको जानकारी अनुसार जंगलमा अन्य महिलाहरूले आवाज सुने पनि आफूलाई भनेको र आफूहरू त्यहाँ गएर हेर्दा कल्पना पेट समातेर छटपटाइरहेको भेटिएको पनि बताइन्। आफूहरूले नै बोतलमा पानी लगेर पिलाएको पनि ती युवतीले बताएकी छिन्। आफूहरूले त्यसरी जंगलभित्र ती युवती भेटिएपछि तुरुन्तै प्रहरीलाई पनि खबर गरेको ती महिलाको भनाइ छ। त्यहाँ आफूहरूले भेटिसकेपछि केही बेर उनको बारेमा सोधखोज गरेको ती महिलाले बताइन्। आफूहरूले भेटेको करिब 30 मिनटभित्रमा प्रहरी पनि आइसकेकोले त्यहाँबाट उनलाई अस्पताल लिएर गएको पनि उनको भनाइ छ। आफूले त्यसरी भेटिएकी युवतीलाई घर सोद्धा सकलपुर घर भएको भनी बताएको उनको भनाइ छ। आफूहरूले भेट्दा उनी पेट समाएर छटपटाइरहेको भेटेको उनले बताइन्। आफू कसरी त्यहाँ आइपुग्यो भन्ने आफैले थाहा नभएको उनले बताएको ती महिलाको भनाइ छ। आफूले उक्त भिडियो उसको आफन्त सामु पुगोस् भन्नको लागि बनाएको ती महिलाको भनाइ छ। उनले आफ्नो परिवारको बारेमा केही बताउन नसकेको ती महिलाले बताइन्। आफूले ती युवतीको मोबाइल हेर्दा त्यहाँ निकैचोटि फोन आएको पनि देखेको बताइन्। आफूले किन फोन रिसिभ नगरेको भनी सोद्धा आफू फोन रिसिभ गर्न पनि नसक्ने अवस्थामा रहेको ती युवतीले बताएकी छन्। आफूले उनको मेसेन्जर हेर्दा त्यहाँ पनि त्यस्तो खालको कुनै मेसेज नभेटेको उनले बताएकी छिन्। उनले आफू त्यहाँ 3 दिनदेखि बसेको भनी आफूलाई बताएको ती महिलाको भनाइ छ। आफू शनिबार साथीको घरबाट फर्किँदै गर्दा गाडीबाट झारेको र धेरै पेट दुखेकाले गर्दा बाटोमा सर्दै सर्दै त्यहाँसम्म आइपुगेको ती युवतीले बताएको उनको भनाइ छ। आफू बेहोसी जस्तै बनेर बसेको र रातभर तर्साएको पनि ती युवतीले बताएको उनको भनाइ थियो। ती युवतीले सकलपुर घर बताएको भनिए तापनि उनी खोटाङ जिल्लाको सुपाकोट मझुमाडी 1 रहेको बुझिएको छ। उनी उर्लाबारीमा आन्टीसँग बसेर पढ्ने गरेको खुलेको छ। उनी गत शनिबारदेखि बेपत्ता भएकी थिइन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। कमलाको मृत्यु हुँदाको दिन कमला बसेको मामा घर पुग्दा दिदीले खोलिन् सबै कुरा। मृत्युपछि यसरी फेसबुकमा अनलाइन देखियो। घटना झन्झन रहस्यमय बन्दै गएको छ। मोरङमा भएको एउटा रहस्यमय घटना जो कमला आचार्य आफ्नो मृत्युसँग रुखको फेदमा छटपटाइरहेकी थिइन्। बहिनी त्यसरी बेसहारा र होस गुमाइरहँदा विश्वास र प्रश्वासमा पनि निकै नै अप्ठ्यारो महसुस गरिरहेकी कमलाको भिडियो टिकटक बनाइयो र सामाजिक सञ्जालमा छरपष्ट बनाइयो। उक्त व्यक्ति जसले भिडियो बनाएर सामाजिक सञ्जालमा हालेकी थिइन्, त्यस भिडियो निर्माण गर्दै गर्दा भिडियो पछाडि हाँसेको र डोज नपुगेको भन्दै मृत्युसँग लडिरहेकी कमलाको खिल्ली उडाएपछि उनको चौतर्फी विरोध र आलोचना भएसँगै कमलाको मृत्यु अझै झन्झन रहस्यमय भएको परिवार बताउँछन्। परिवार भन्छ आफूलाई आफ्नो छोरीको मृत्यु स्वीकार नभएको र सम्बन्धित निकायबाट तुरुन्तै छानबिन गरी दोषी उपहार कारबाही र पीडित परिवारमाथि न्याय दिनुपर्ने माग गर्दछ। कमलाको साथबाट झोला र मोबाइल डायरी बरामद भएको छ। कमला आचार्य मृत्यु प्रकरणमा सोच्नै नसक्ने रहस्यमय बाहिरियो भन्छन्। हामीले मान्छे चिनिसक्यौं, हेर्नुहोस् पुरा भिडियो। टिकटकमा पोस्ट भएको भोलिपल्ट फेरि उनको भिडियो सिप कमला भनेर पोस्ट भएको थियो। त्यसपछि भने थुप्रैले उनको फोटो तथा भिडियोमा सिप लेखिएका पोस्टरहरू आएका थिए। उनी जिउँदो हुँदा भिडियो बनाएर बस्नेहरूले उनलाई के भएको भनेर त्यत्रो भिडले किन बुझ्न खोजेन, साथै किन ती युवतीलाई अस्पताल लान खोजेन भनेर अहिले थुप्रै विरोध भइरहेको छ। साथै उक्त भिडियो पोस्ट गर्ने दाहाल कल्पना नाम गरेको आइडीको पनि खोजी भइरहेको छ। अहिले यसबारेमा बुझ्दै जाँदा यी युवती खोटाङ जिल्लाको सुपाकोट मजुवागढी नगरपालिका 1 दिक्तेलकी रहेको बुझिएको छ। उनी उर्लाबारीमा बसेर पढ्दै आएको खुलेको छ र पत्थरी काने पोखरी क्षेत्रको जंगलमा उनी त्यसरी भेटिएको बुझिएको छ। उनी त्यहाँ किन गइन् भन्ने अहिले सबैको चासोको विषय बनेको छ। उनको छेउमा एउटा पानीको बोतल र झोला देखिन्छ। झोला र बोतल हेर्दा उनी त्यहाँ आफै आएकी हुन् कि भन्ने पनि लाग्छ, तर किन त्यो जंगलमा आइन् भन्ने खोजी चाहिँ भइरहेको छ। घटनास्थलमा निकै नै डरलाग्दो प्रमाण भेटिएको छ। केही दिन अघिदेखि उक्त भिडियो खिच्ने ती महिला अहिले मिडियामा आएकी छिन्। उनले दिएको जानकारी अनुसार जंगलमा अन्य महिलाहरूले आवाज सुनेपछि आफूहरूलाई भनेको र आफूहरू त्यहाँ गएर हेर्दा कल्पना पेट समातेर छटपटाइरहेको भेटिएको बताइन्। आफूहरूले नै बोतलमा पानी लगेर पिलाएको पनि ती महिलाले बताएकी छिन्। आफूहरूले त्यसरी जंगलभित्र ती युवती भेटिएपछि तुरुन्तै प्रहरीलाई पनि खबर गरेको ती महिलाको भनाइ छ। त्यहाँ आफूहरूले भेटिसकेपछि केही बेर उनको बारेमा सोधखोज गरेको ती महिलाले बताएकी छन्। अहिले भने कमलाको बुबा आमा मिडियामा आएका छन् र घटना एकदमै रहस्यमय भएको र कसैको हात भएको उक्त परिवार बताउँछन्। कमला माउल जान्छु भन्दै हिँडेकी थिइन्, तर माउल गइनन् र 2-3 दिन बेपत्ता भइन्। कहाँ गइन् कसैलाई खबर भएन र तेस्रो दिन मात्रै यसरी भेटेको बुबा बताउँछन्। आफ्नो छोरीले भिडियोमा भने अनुसार कुनै पनि खालको नसा प्रयोग गर्दै नगरेको र उनी अध्ययन मात्रै गरिरहने र त्यो नचाहिने केही पनि र कहिल्यै पनि छोरीले नगरेको भन्दै प्रस्टाउँछन्। घटना उप निष्पक्ष छानबिन गरी दोषी उपहार कारबाही गर्नुपर्ने परिवारको माग छ। अहिले दुर्गा रिजाल आफ्ना केही प्रमाणसहित मिडियामा आएकी छिन्। दुर्गा जो कमलासँगै सिँचाइ तालिममा एक गएकी थिइन् र नाताले दिदी पछिन् जो कोही ओजेटी गर्न भन्दै तालिममा गएकी कमलालाई अन्तिम पटक दिदी दुर्गाले त्यहीको सरसँग छोडेकी थिइन्। सरले कमलालाई कहिलेकाहीँ घरमा छोड्ने पुर्याउने गर्थे र त्यो छुट्टिने दिन पनि सरसँगै कमलालाई दुर्गाले छोडेकी थिइन्। आफूलाई मिन्स भएको र आफ्नो पेट अत्याधिक दुख्ने कमलाले बताएपछि घरै जान्छु सरसँग भनेसँगै दुर्गाले कमलालाई बिदा गरेकी थिइन्। घटना अझै यसरी पनि झन्झन रहस्यमय बन्दै गएको छ। कमलाको मृत्युपछि पनि उनको फेसबुक एकाउन्ट खुलेको थियो र अनलाइन देखिएको थियो र उनको मेसेज र पोस्ट पनि डिलिट गरिएको थियो, दिदी बताउँछिन्। आफूहरूले भेटेको करिब 30 मिनटभित्रमा प्रहरी पनि आइसकेकोले त्यहाँबाट उनलाई अस्पताल लिएर गएको पनि उनको भनाइ छ। आफूले त्यसरी भेटेकी युवतीलाई घर सोद्धा सलकपुर घर भएको भनी बताएको उनको भनाइ छ। आफूहरूले भेट्दा उनी पेट समाएर छटपटाइरहेको भेटेको उनले बताइन्। आफू कसरी त्यहाँ आइपुग्ने भन्ने आफैलाई थाहा नभएको उनले बताएको ती महिलाको भनाइ छ। आफूले उक्त भिडियो उसको आफन्त सामु पुगोस् भन्नको लागि बताएको ती महिलाको भनाइ छ। उनले आफ्नो परिवारको बारेमा केही बताउन नसकेको ती महिलाले बताइन्। आफूले ती युवतीको मोबाइल हेर्दा त्यहाँ निकै चोटि फोन आएको पनि देखेको बताइन्। उनले आफूले किन फोन रिसिभ नगरेको भनी सोद्धा आफू फोन रिसिभ गर्न पनि नसक्ने अवस्थामा रहेको ती युवतीले बताएको ती महिलाको भनाइ छ। आफूले उनको मेसेन्जर हेर्दा त्यहाँ त्यस्तो खालको कुनै म्यासेज नभेटेको उनले बताएकी छिन्। उनले आफू त्यहाँ 3 दिनदेखि बसेको भनी आफूहरूलाई बताएको ती महिलाको भनाइ छ। आफू शनिबार साथीको घरबाट फर्किँदै गर्दा अगाडिबाट झारेको र धेरै पेट दुखेकोले गर्दा बाटोमा सर्दै सर्दै त्यहाँसम्म आइपुगेको ती युवतीले बताएको उनको भनाइ छ। आफू बेहोसी जस्तै बनेर बसेको र रातारातभर तर्साएको पनि ती युवतीले बताएको उनको भनाइ थियो। ती युवतीले सलकपुर घर बताएको भए तापनि उनी खोटाङ जिल्लाको रूपाकोट मसुबागाडी र एक रहेको बुझिएको छ। उनी उर्लाबारीमा आन्टीसँग बसेर पढ्ने गरेको खुलेको छ। उनी गत शनिबारदेखि बेपत्ता भएकी थिइन्। मोरङमा काठमाडौँ कमला आचार्य मृत्यु घटना रहस्यमय बन्दै गएको छ र उनलाई केही व्यक्तिले रुखको फेदमा छटपटाउँदै गरेको अवस्थामा भेटेका थिए। उनी त्यसरी दुखमा हुँदा केहीले भने भिडियो बनाएर सामाजिक सञ्जालमा राखेपछि त्यो भिडियो भाइरल भएको हो। भिडियो निर्माण गर्दै गर्दा भिडियो पछाडि हाँसेको र डोज नपुगेको भन्दै मजाक गरेको आवाज पनि सुन्न सकिन्छ। घरबाट घर मामा घर जान्छु भनेर हिँडेकी छोरीको यस्तो भिडियो सार्वजनिक भएको देखेर परिवारका सदस्य भने अचम्ममा परेका छन्। उनका बुबा वैदेशिक रोजगारीमा छन् भने घरमा आमा बेहोस जस्तै बनेकी छन्। जंगलमा त्यसो अवस्थामा फेला परेकी कमलालाई दाउरा घाँस गर्न गएकाहरूले पानी र फ्रुटी खुलाएका थिए। अहिले दुर्गा रिजाल आफ्ना केही प्रमाणसहित मिडियामा आएकी छिन् र दुर्गा जो कसैलाई पनि सिँचाइ तालिममा गएकी थिइन् र नाताले दिदी पर्छिन्। तालिममा गएकी कमलालाई अन्तिम पटक दिदी दुर्गाले त्यहीको सहरसँग छोडेकी थिइन्। सरले कमलालाई कहिले काहीँ घरमा छोडिदिने पुर्याउने गर्थे र त्यो छुट्टिने दिन पनि सरसँगै कमलालाई दुर्गाले छोडेकी थिइन्। आफूलाई मिन्स भएको र आफ्नो पेट अत्याधिक दुख्ने कमलाले बताएपछि घरै जान्छु सरसँग भनेसँगै दुर्गाले कमलालाई बिदा गरेकी थिइन्। झन्झन रहस्यमय बन्दै गएको छ कि कमलाको मृत्युपछि पनि उनको फेसबुक एकाउन्ट खुलेको थियो र अनलाइन देखिएको थियो र उनको मेसेज र पोस्ट पनि डिलिट गरिएको दिदी बताउँछिन्। आफूलाई गाह्रो भएको र मन लागेर त्यहाँसम्म आएको कमलाले रुँदै बताएकी थिइन्। आफ्नो महिनावारी पनि 3 महिना रोकिएको र अहिले भएको उनले बताएकी थिइन्। त्यस पश्चाताप आफूलाई अत्याधिक तिर्खा लागेको कमलाले बताइन्। त्यसपछि उनीलाई पानी र फ्रुटी खुवाएको प्रत्यक्षदर्शी दिदीले बताइन्। आफू आन्टीसँग बस्दै आएको घर तेह्रथुम भएको र कृषिमा अध्ययन गर्दै गरेको पनि उनले बताएकी थिइन्। बारम्बार आफूलाई पिसाब लागेको भनिरहेकी थिइन्। कमलालाई अन्तत केही समय पश्चाताप अस्पताल लगिएको थियो तर उनको दुःखद निधन भएको थियो। यस बीचमा अहिले भने कमलाको मोबाइलको जाँच गर्दै गर्दा 130 पटकसम्म उनको फोनमा कल आएको भेटिएको छ। आखिर त्यो कमलाको अन्तिम घडीमा यसरी यति धेरै फोन गर्ने ती व्यक्ति को थिए अनुसन्धान भइरहेको छ। अब आउनु अर्को समाचारतर्फ लागौँ। छिमेकीहरू भन्छन् कमला 3 दिनसम्म जंगलमा होइन अन्तै बसेकी हुन्। केही दिन अघि खोटाङ जिल्लाको दित्तेल घर भएकी कमला आचार्य नाम गरेकी 19 वर्षीय एक युवती जंगलमा छटपटाइरहेको अवस्थामा भेटिएको भिडियो टिकटकमा सार्वजनिक भयो। ती युवतीको उपचारको क्रममा मृत्यु भइसकेको छ, तर उनको मृत्यु के कारणले भयो भन्ने बारेमा अझै खुल्न सकेको छैन। मोरङको काने पोखरी पथरी सडकको बीच जंगलमा उनी भेटिएकी थिइन्। अहिले यो घटनाले चर्चा पाएको छ र उत्तिकै रहस्यमय पनि बन्दै गएको छ। अहिलेसम्म कमलाको मृतकको कारण स्पष्ट खुल्न सकेको छैन। यसै बीचमा कमला बस्दै आएको घर वरिपरिका स्थानीयहरू मिडियामा आएका छन्। कमला पढ्ने स्कुलबाट विराट चौकी स्थित बुधबारे हटिया भन्ने ठाउँमा उनलाई उनकै शिक्षकले छोडेको कुरा बाहिर आएको छ। त्यहाँबाट कमला कता गइन् भन्ने कुरो खोजी गर्नु पनि उनीहरूले बताए। काने पोखरी छेउ भेटिएकी कमला गाडीमा गएको हुन सक्ने भन्दै विराट चौक एरियामा रहेको सीसी क्यामेरा फुटेज हेर्नुपर्ने उनीहरूको भनाइ छ। उनलाई आफ्नो घर पनि स्कुलबाट फर्किँदा थाहा नपाउने भएकोले उनका शिक्षकले ल्याइदिने गरेकोले उनी एक्लै उर्लाबारी जाने कुरा पत्याउन नसकिने कुरा उनीहरूले बताए। कमलाले अस्पतालमा आफ्नी आन्टीलाई बताएको अन्तिम बयानमा आफू साथीकोमा उर्लाबारी जान बस चढेको र महिनावारी हुँदा बस चढेको कारण पाठेघर खसेकोले दुखाइ सहन नसकी त्यही झरेको बताएको उनकी अन्टीको भनाइ थियो। दुखाइ सहन कमलाले अस्पतालमा दुखाइ सहन नसकेकाले आफूले विराट चोकमै मुसा मार्ने औषधि किनेको भनी कमलाले आफूलाई बताएको र जंगलमा गएर खाएको भनेको उनकी आन्टीको भनाइ थियो। तर साथीको घर उलाबारी गएको भनिएकी कमलाले विराट चोकमै औषधि किनेको भन्नु पत्यारिलो भएको उनको भनाइ छ। उक्त घनघोर जंगलमा एक्लै 3 दिनसम्म कोही पनि बस्न नसक्ने र महिनावारी भएकै कारण भर्खर 19 वर्ष पुगेकी कमलाको पाठेघर खसेको भन्ने कुरा आफूहरूलाई पत्यार नलागेको उनीहरूले बताए।
बताएका छन्। कमलालाई अन्तै कसैले लगेर राखेर त्यही दिन त्यस जंगलमा छोडेको हुन सक्ने उनीहरूको भनाइ छ। कमलालाई औषधि खान पनि कसैले बाध्य पारेको हुन सक्ने उनीहरूले बताएका छन्। कमलाका शिक्षकसँग पनि सोधपुछ गर्नुपर्ने उनीहरूको माग छ। साथै कमला कता गइन् भन्ने त्यहाँको सीसी क्यामेरा रेकर्डमा पनि सार्वजनिक गर्नुपर्ने उनीहरूले माग गरे। साथै कमलाले अन्तिम पटक भनेको उर्लाबारीमा कुनै साथीले बोलाएको हो भन्ने कुरा उनको फोन रेकर्डको पनि छानबिन हुनुपर्ने माग उनीहरूको छ। कमलाले औषधि विराट चोकमा लिएको भनिएको बारे पनि उनीहरूले औषधि लिएको हो कि होइन भनेर विराट चोकमै रहेका औषधि पसलमा बुझ्न अनुरोध गरेका छन्। यदि उनले लिएकै हो भने कहिले लिएकी हुन् त्यो पनि खुलाउनु पर्ने उनीहरूले माग गरेका छन्। फेरि अर्को समाचार, कमला मृत्युसँग लड्दै गर्दा हाँसेर टिकटक बनाउने महिला घटना झन्झन रहस्यमय बन्दै गएको छ। मोरङमा भएको एउटा रहस्यमय घटना जो कमला आचार्य आफ्नो मृत्युसँग सुखको फेदमा छटपटाइरहेकी थिइन्। बहिनी त्यसरी बेसहारा र होस गुमाइरहँदा श्वास प्रश्वासमा पनि निकै नै अप्ठ्यारो महसुस गरिरहेको कमलाको भिडियो टिकटक बनाइयो र सामाजिक सञ्जालमा छरपष्ट बनाइयो। उक्त व्यक्ति जसले भिडियो बनाएर सामाजिक सञ्जालमा हालेकी थिइन् त्यस भिडियोको निर्णय गर्दै गर्दा भिडियो पछाडि हाँसेको र डोज नपुगेको भन्दै मृतकसँग लडिरहेकी कमलाको खिल्ली उडाएपछि उनको चौतर्फी विरोध र आलोचना भएसँगै कमलाको मृत्यु अझै झन्झन रहस्यमय भएको परिवार बताउँछन्। परिवार भन्छन् आफूहरूलाई आफ्नो छोरीको मृत्यु स्वीकार नभएको र सम्बन्धित निकायबाट तुरुन्तै छानबिन गरी दोषी उपर कारबाही र पीडित परिवारमाथि न्याय दिनुपर्ने माग गर्दछ। कमलाको साथबाट झोला, मोबाइल र डायरी बरामद भएको छ। उक्त बरामद मोबाइलमा कतारबाट फोन आएको प्रत्यक्षदर्शी बताउँछन्। प्रत्यक्षदर्शी बताउँछन् कि उनले आफूलाई के भएको नबताएको र निको भएपछि मात्रै बताउने भएपछि आफूहरूले पनि मद्दत गर्न नसकेको तर पानी फ्रुटीहरू भने खुवाएको उनीहरू बताउँछन्। यसैगरी पथरी शनीश्वरको जंगलमा भेटिएकी 19 वर्षीय कमला आचार्यको मृत्यु रहस्यमय बन्दै गएको छ। मोरङको सुन्दर हरैचा नगरपालिका स्थित सफलपुरमा बस्दै आएकी एक 19 वर्षीय युवतीको शव शंकास्पद मृत्युको घटना सार्वजनिक भएको छ। खोटाङको दित्तेल रूपाकोट मजुबा गाडी नगरपालिका एक स्थायी घर भई हाल सलकपुर स्थित काका डिल्लीराम आचार्यको घरमा बसी कृषि विषय अध्ययन गरिरहेकी कमला आचार्यको रहस्यमय मृत्यु भएको हो। पुस 10 गते शनिबार साँझबाट हराइरहेकी कमला 13 गते सोमबार जिल्लाकै पत्थरीस्नेश्वर नगरपालिकामा पर्ने जंगल क्षेत्रमा रहेको मरकै पुल छेउमा जीवितै फेला परेकी थिइन्। उनले मुसा मार्ने औषधि सेवन गरेको पछाडि स्थानीयले उपचारार्थी विराटनगर स्थित विराटनगर अस्पताल विराट नर्सिङ होम पठाएकोमा उपचारका क्रममा मंगलबार राति उनको मृत्यु भएको इलाका प्रहरी कार्यालय पत्थरीनेश्वरले बताएको छ। कार्यालयका अनुसार जिल्ला प्रहरी कार्यालय मोरङको सक्रियतामा मृतक युवतीको शव पोस्टमार्टममा विस्तृत अनुसन्धान अगाडि बढाएको छ। मृतक युवतीले आफू साथीको घरमा गएको र फर्कने क्रममा गाडीमा रहँदा र रजस्वला भएपछि पाठेघर खसे जस्तो लागेपछि विष सेवन नगरेको बताएको स्थानीयको भनाइ छ। उनका साथीहरूलाई बुझ्दा कुनै पनि साथीको उनी नपुगेको पाइएको घटना र रहस्यमय रहेको स्थानीयहरू बताउँछन्। परिवारमा एक छोरा र 3 छोरीमध्ये कान्छी सन्तान रहेकी कमला पढाइमा अब्बल रही सधैँ प्रथम स्थान प्राप्त गरिरहेको पारिवारिक स्रोतले जनाएको छ। राधिका मावि उर्लाबारीमा कृषि अध्ययनरत रहेकी उनले सुन्दर हलेचा नगरपालिकाको कृषि शाखामा इन्टर समेत गर्दै आएकी थिइन्। पूर्वेली न्युजबाट साभार भएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। स्वास्थ्य अवस्था राम्रो रहेको बताएको छ। 2 वर्षका लागि काम गर्ने अनुमति लिएर मरिसस पुगेकी मालागासीयुक्त महिलासँग अस्पतालबाट डिस्चार्जपछि थप सोधपुछ गरिने बताएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। वर्षाको इन्स्टाग्रामबाट किन हटाइयो सञ्जोगसँगको फोटो? अभिनेत्री वर्षा राउत र अभिनेता तथा व्यवसायी सञ्जोग कोइराला बीचको सम्बन्ध धेरैका लागि उदाहरण बन्ने गरेको छ। एकअर्कालाई हरेक पाइलामा साथ दिँदै आएका उनीहरूले 6 वर्ष लामो प्रेम सम्बन्धलाई 4 वर्ष अघि विवाहमा परिणत गरेका हुन्। वर्षा चलचित्रको काममा बढी व्यस्त छिन् भने सन्जोग आफ्नो व्यवसायमा नै सक्रिय छन्। वर्षा र सन्जोगको सामाजिक सञ्जाललाई फलो गर्ने हो भने यी दुईले घुमघामका तस्बिरदेखि एकअर्कासँग रमाएका थुप्रै तस्बिर पोस्ट गरेका थिए। तर अभिनेत्री वर्षा साउदको इन्स्टाग्रामबाट पनि केही दिन यता सन्जोगसँगका अधिकांश तस्बिरहरू हटेका छन्। वर्षाले सन्जोगसँग खेलेका विज्ञापनका भिडियो र फोटो बाहेक दुईजनाका अन्य तस्बिर हटाएकी छन्। संयोगको इन्स्टाग्राममा पनि वर्षासँगका तस्बिर सबै हेर्न सकिन्छ। नेपाली चलचित्रको लभ बर्डको रूपमा चिनिएका वर्षा र सन्जोगले केही दिन अघि चिया अड्डाको नयाँ शाखा उद्घाटन समारोहमा एकसाथ अन्तर्वार्ता दिएका थिए। तर वर्षाको इन्स्टाग्रामबाट सन्जोगसँगका अधिकांश तस्बिर हट्नुले उनीहरूको सम्बन्धमा कतै चिसोपन आएको त होइन भन्ने अटकल उनीहरूका फ्यानहरूले लगाएका छन्। यस विषयमा अनलाइन खबरसँग कुरा गर्दै वर्षाले भनिन्, हाम्रो झगडा पर्दा मैले दुईजनाको सबै फोटो एकअर्कामा राखेकी हुँ। कहिलेकाहीँ त श्रीमानलाई घुर्की देखाइहाल्छु नि, उनले भनेकी छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल भित्रिएको अर्को मौसमी प्रणाली फेरि वर्षा र हिमपातको सम्भावना रहेको छ। नेपालमा मंगलबारदेखि फेरि नयाँ मौसमी प्रणाली भित्रिएको छ र पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव शनिबारसम्म रहने र वर्षा तथा हिमपात हुने मौसमविदको अनुमान छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले विशेष।